मेरो काम सेवा गर्ने हो। जोसुकै प्यारालाइज होस्, चाहे जोसुकै घाँटीबाट आवाज ननिस्के होस् बोल्दा बोल्दै, उहाँहरू सबैलाई मेरो काम के हो? उपचार गर्ने। मैले सकिन्जेलसम्म चाहिँ म सहयोग गर्न चाहन्छु र सहयोग पनि गरिरहेको छु र धेरै नबोल्नेलाई बोल्ने पनि बनाइरहेको छु।
हजुर।
अब बोल्दा बोल्दै बोलिरोकेको हुन्छ होइन, अब हिँड्दा हिँड्दै खुट्टा कम्मरदेखि नचलेको हुन्छ होइन, त्यसलाई पनि छुने बित्तिकै कोही कोही चाहिँ निको हुन्छ, फेरि सबैले ए छुने बित्तिकै निको हुँदो रहेछ भनेर नसोचिदिनु होला। 3 महिनादेखि 6 महिनाभित्रमा चाहिँ नचल्ने, अपरेसन गरेको, अपरेसन गरेर यो कम्मरदेखि उँधो नचल्नेहरूलाई 3 महिनादेखि 6 महिनासम्म चाहिँ हल्लिने ओर्ने यसो ढाकढाक ढुकढुक अलिकति यसो पहिला सार्नेसम्म चाहिँ बनाउन सकिन्छ। हामी मिलेर मेरो नभएकोमा हाम्रो प्रकाश झाँक्री गुरुकोमा, प्रकाश झाँक्री गुरुकोमा नभएको मेरोमा, यसरी सबै मेरोमा नभएको यता सीता माताकोमा, सीता नभएकोमा अर्को रिता माताकोमा, अर्को सरू माताकोमा होइन, अर्को शोभा माताकोमा हुँदै हुँदै सबै माताहरू छन् नि, अब यहाँ झाँक्रीहरू छन् नि, उहाँहरूकोमा यसरी कनेक्सन हुँदै अब कसको भाग्यमा उहाँलाई निको हुन लेखेको छ।
हजुर। हजुर।
तर झाँक्रीको मात्रै र माता गुरुको मात्रै विश्वास नगर्नु होला। बिरामीले पनि एकछिन देखाएर डक्टरकोमा चाहिँ जानुपर्छ है। म यो पनि आग्रह गर्न चाहन्छु।
उहाँलाई के भएको रहेछ खास कुरो?
अलिकति लागु पनि छ होइन, नसा सम्बन्धी
लागु नसा सम्बन्धी पनि।
आँखा डाई भन्छ, हावा रूपी।
हजुर।
त्यो हावा रूपी चाहिँ के हुन्छ भन्दाखेरि त्यो पैसा यता राख्नु, अब पैसा दियो भने राख्नु लाउँछ, या माताजीको यसो खर्च हुन्छ, माताजीलाई यसो।
हजुर। हजुर। गुरु, म एउटा कुरा यहाँ पैसाको कुरा आयो, म थोरै जोडिहालेँ।
हजुर,
व्यक्तिहरू पैसा तोक्छन् भनेर भन्नुभयो, तर अहिले भर्खर हामीले देख्यौँ यहाँनिर पैसा त्यत्तिकै टेबलमा राखेर जानुभयो। यो के हो त सत्यता? तपाईँकै मुखबाट सुन्न चाह्यौँ हामीले।
यो यस्तो हुन्छ, यो के हुन्छ भने अब अलिकति बाहिरै गएर गर्दाखेरि भनेको आफ्नो घर छैन, अब भाडामा बसेको छ भने त पैसा अलि लिने त बाध्यतै हुन्छ होइन। अब कस्तो हुन्छ भने बाहिर गएर घर भाडामा बसेर सेवा गर्दाखेरि चाहिँ पैसा अलिअलि तोकेर लिनु राम्रै हो।
हजुर।
अब आफ्नै घर छ, आफ्नै उ छ भने मैले मेरो घरमा तोक्दिनँ।
हजुर।
मैले के छ भने निःशुल्क सेवा, इच्छा लागे दिनुहोस्, इच्छा नलागे नदिनुहोस्।
हजुर।
अब मैले प्यारालाइसको उपचार गर्छु, प्यारालाइसको उपचार गर्दाखेरि के हुन्छ त भन्दाखेरि त्यसमा चाहिँ अब पैसा नहुने पनि आउँछ, पैसा नहुनेलाई फ्री पनि गर्नुपर्छ।
हजुर।
अब पैसा छैन भन्छ, अब उहाँ डोलो परिरहेको छ घरमा, अब आउन भ्याउँदैन भन्छ, त्यसलाई चाहिँ होइन, अब त्यसलाई पनि सेवा त गर्नु पऱ्यो।
हजुर।
ल दबाई भनेर 5000 जतिको दबाई त्यतिकै दिएर पठाउँछु भने यहाँ आज काठमाडौँ आइयो, हाम्रो यहाँ होइन सीता माताजीकोमा आइपुगेको छ हजुर,
म थोरै जोडेँ गुरु, यो तपाईँले प्यारालाइसिसको काम पनि गर्छु भनेर भन्नुभयो, हुन त दुनियाँ दर्शकहरूले देखिसक्नु भएको छ र हामीले पनि देखिरहेको छौँ, र आज यसरी तपाईँसँग प्रत्यक्ष कुरा गर्ने मौका पाउँदा चाहिँ यो तपाईँको एउटा दैविक शक्ति हो कि तपाईँले कुनै औषधिहरू नै गर्नुहुन्छ कि यो के हो गुरु, ठ्याक्कै भनिदिनुहोस् न।
सबै हजुर। यो मेरो दैव शक्ति हो, जन्म शक्ति हो होइन, यो कसैले चोरेर लान सक्ने होइन होइन।
हजुर। हजुर।
जस्तै म हिँड्दैछु, कोही मान्छे साह्रो पऱ्यो भने म जाँदा जाँदा जुन जरा झारको, जुनै झारको जरा उख्रेर त्यो दिने बित्तिकै दबाई लाग्छ मेरो, त्यो हो एकदम, त्यो चाहिँ सत्यता कुरा हो होइन, यो दैव शक्ति हो।
हजुर। दैविक शक्ति नै हो। हजुर।
जडी अनिवार्य चलाउनुपर्छ, जडी चलाइएन फुकेर मात्रै निको कहिले पारिँदैन।
हजुर। हजुर।
र अब जस्तै जडीले मात्रै हुँदैन, डक्टरको दबाई पनि खानुपर्ने हुन्छ। धेरै कुराहरू छन् होइन। यो कुराले गर्दाखेरि चाहिँ म के भन्न चाहन्छु भने कति बिरामीहरू हुन्छन् होइन, बिरामीलाई पहिला झारफुक गर्नुहोस् अनि डक्टरकोमा जानुहोस् होइन, डक्टरी दबाई पनि गर्नुहोस्, झारफुक पनि गर्नुहोस्, यही भन्न चाहन्छु म होइन।
तपाईँ गुरु जुन आश्रममा त औषधि उपचार गर्नुहुन्थ्यो, दुखी गरिबलाई सेवा त गर्नुभएको थियो, तर तपाईँ काठमाडौँमा पनि यो सेवा सुविधा दिन आउनु भएको छ।
हजुर, सेवा सुविधा पनि दिन आइरहेको छु र मैले आश्रम पनि यहाँ खोल्ने भनेर एउटा आश्रमको पनि यहाँ मलाई जरुर परेको हुनाले म यहाँ आइपुगेको छु।
तपाईँको माग त अल नेपालैभरि हामीले जस्तो सुनिरहेका छौँ, अब काठमाडौँमा मात्रै फेरि एउटा त्यसको शाखा नै खोल्दै हुनुहुन्छ कि कस्तो के?
हजुर हजुर, मैले शाखै भनौँ न, काठमाडौँ पनि शाखा खोलेर
हजुर।
त्यो खोल्नु ठिक छ, मान्छे कति अपाङ्ग छन्।
यहाँ पनि गर्ने। यसपछि भनेको विदेश पनि मलाई होइन बोलाइरहेको छ, विदेश पनि जाने प्लानिङहरू चाहिँ गरिरहेको छु।
हजुर।
अहिले तत्काल चाहिँ म जान्छु जाँदिनँ मलाई थाहा छैन होइन, समयले त्यो चाहिँ बताउने कुरा हो है।
हजुर। हजुर।
अब सबै कुरा व्यवस्था गरिसकेर पछि जान पनि सकिन्छ घुम्नको लागि होइन, विदेशहरू भनेको होइन।
हजुर।
अब 6-7 वटा देशमा अफर आएको छ, खालि एक महिना शिविर राखेर उपचार गर्ने काम मेरो, म देश घुम्नलाई होइन, त्यहाँ चाहिँ बिरामी उपचार गर्नको लागि होइन जाने चाहिँ एउटा होइन, जस उहाँहरूले बोलाउँदाखेरि उहाँहरूले निमन्त्रणा गर्दाखेरि जाने चाहिँ मेरो प्लानिङ चाहिँ थियो।
हजुर। हजुर। हजुर।
तर अहिले मैले यहाँ पनि बिरामीहरू धेरै भएको कारणले गर्दाखेरि सबै कुरा मिलाएर होइन जान सक्यो भने विदेश पनि एक चरण चाहिँ विदेशमा पनि गएर बिरामीहरूलाई ढ्याक ढ्याक हिर्काएर आउनु पर्यो, कस्तो हुँदो रहेछ त विदेशमा भन्न चाहँदैछु कि मैले मेरो मनमा चाहिँ।
हजुर।
र मैले भर्सक चाहिँ मेरो आफ्नै देश नेपालमा सबै बिरामीलाई उपचार गर्न सकौँ आफ्नै देशमा भन्न चाहन्छु।
तपाईँ पनि एउटा चर्चित व्यक्तित्व हो, जस दुखी गरिबलाई धेरै सहयोग गर्दै आउनु भएको छ, उपचार गर्दै आउनु भएको छ। तर तपाईँले काठमाडौँमा एउटा केन्द्र खोल्दैछु, एउटा त्यसको शाखा खोल्दैछु भनेर भन्दै गर्दा फेरि अन्य जिल्लाको व्यक्तिहरू पनि, दर्शकहरू पनि त अलिकति गुनासो आउला नि त, के छ उतातिरको दर्शकहरूको लागि, भक्तजनहरूको लागि?
होइन, उहाँ पूर्वको लागि पूर्वै हुन्छ होइन, र यो मेन मुटु काठमाडौँ हाम्रो राजधानी चाहिँ मेन मुटु भएकोले गर्दाखेरि सबै जिल्लाको लागि चाहिँ एकदम सहज हुने भएको कारणले गर्दाखेरि चाहिँ जति भक्तजनहरूले र जति होइन उहाँहरूले दुःख यो बिरामी हुनेहरूले चाहिँ मलाई धेरैले प्रश्न गर्नुभयो, हजुर काठमाडौँ बस्तीदेखि हुन्थ्यो, काठमाडौँ बसे हुन्थ्यो होइन भन्नुभएको कारणले गर्दाखेरि चाहिँ म होइन यो काठमाडौँमा पनि बसेर सेवा गर्नु पर्यो।
हजुर हजुर हजुर।
जति विदेशमा भएकाहरूले पनि उहाँले भन्नुहुन्छ हामी विदेशबाट सर बिरामी लिएर काठमाडौँ झर्न पाए, हाम्रो बिरामीलाई त्यहाँ राख्न पाइन्थ्यो, हजुरले हेरिदिनु पाउनुहुन्थ्यो भनेर धेरै जनगुनासो भएको कारणले गर्दाखेरि चाहिँ मैले होइन काठमाडौँ पनि एउटा राख्नु पर्यो भनेर मेरो एउटा मनसाय आएको छ। र मैले काठमाडौँ पनि एउटा आश्रम यो भदौबाटै खुल्न चाहिँ होइन योजना गरिरहेको छु।
तत्कालै
र जतिले हेर्दै हुनुहुन्छ भने काठमाडौँमा पनि सिबसक्ती बाबा अब आश्रम खोलेर बस्दैछ है भनेर होइन जान्नु होला है भन्न चाहन्छु।
तपाईँले यो काम गर्नुहुन्छ, तपाईँमा जुन शक्ति छ, दैविक शक्ति छ होइन, तपाईँको केन्द्रमा जाँदा तर तपाईँको सहयोगीले एउटा उपचार गरेको भेटिन्छ क्या, तर त्यो बिरामीहरूलाई अलिकति आस्थामा क्या अलिकति हुन्छ नि कमजोरीपन, त्यो भेटेका छौँ क्या हामीले प्राय।
हजुर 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 हजुर
अब तपाईँले नै अब गर्नलाई तपाईँलाई नै भनेर गएको हुन्छ नि त त्यो बिरामीहरू, तर तिनीहरूलाई कसरी टाइम दिने, कसरी म्यानेज गर्ने त्यो?
हजुर हजुर हजुर। टाइम चाहिँ अब समय मिलाउनुपर्छ होइन, समय नमिलाइ त हुँदैन होइन, पहिल्यै फोन गरेर समय मिलाएर होइन त्यसरी गर्नु पर्यो होइन।
हजुर
अब जे होस् न अब यो जस भाग्य पनि हुन्छ कति बिरामीहरूलाई चाहिँ होइन, अब कसैले छोको अब हुँदैन, कति मान्छेहरूकोमा गएर ए फल्लाकोमा भएन फल्लाकोमा भएन त्यही भएर आएको भन्ने पनि हुन्छ होइन, त्यो चाहिँ जस भाग्य पनि हुन्छ।
हजुर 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 हजुर
र म के भन्छु भने बिरामी मित्रहरूलाई होइन, अब कति बिरामी चाहिँ निको हुँदैन, डाक्टरको पनि जानुपर्छ र धामी झाँक्रीमा जानुपर्छ भन्न चाहन्छु कि दुईपट्टि जानु पर्यो।
हजुर।
कतिले त धामी झाँक्री विश्वासै गर्दैन, डाक्टरको दबाई खाँदा खाँदा गर्छ हुँदैन, लास्टमा चाहिँ के भन्छ होइन केही गर्दा भएन अनि मात्रै माता धामी झाँक्री खोज्छन् के, त्यति विश्वास लाग्दैन नि त।
गर्दैन, हुँदैन।
त्यो विश्वास नलागी नलागी गयो भने फेरि निको हुँदैन, गाह्रो हुन्छ। विश्वास गरेर जानुहोस् अनि ढ्याक ढ्याक दिन्छ, के के दिन्छ, ठिक भइहाल्छ, त्यो चाहिँ हो के।
तर गुरु डाक्टरले भन्छ धामी झाँक्रीको विश्वास गर्नु हुँदैन, तर तपाईँले चाहिँ भनिहाल्नुभयो डाक्टरको पनि विश्वास गर्नुपर्छ भनेर।
हजुर,
कतिपय माता झाँक्रीहरूले चाहिँ पहिला डाक्टर नै थिएनन्, पहिला यो औषधि विधि नै थिएन, एउटा जडीबुटीबाट एउटा फुकफाक प्रक्रियाबाट हामीले औषधि उपचार गर्थ्यौँ भनेर भन्छन् क्या।
मेरो चाहिँ भनाइमा के हो भने हामीले त्यता मात्रै सोच्नु हुँदैन। यो भनेको अब होइन 21औँ शताब्दीमा आएर हामीले अब होइन अब के सोच्नु पर्यो भने मूर्ख मात्रै भएर भएन। डक्टर हामीलाई किन चाहिन्छ भन्दाखेरि ए मरे भनेपछि डक्टरमा हतार हतार लानु पऱ्यो एम्बुलेन्समा चढाएर होइन, त्यो के को लागि त भन्दा डक्टर, त्यहाँ डक्टरमा पुगेपछि हतार हतार सुई हानेर नदुख्ने हान्छ नि, अनि दुख्नु छोड्छ अनि फेरि यस एकछिन, त्यो त चाहियो नि। अब धामी झाँक्रीमा जाँदा त त्यो छैन, अब त्यो गर्ने बित्तिकै हुँदैन, सिकारी लागेको छ भने त यसो पानी बोकेर ढ्याक ढ्याक दिएपछि चट्टै निको हुन्छ।
हुँदैन।
अब त्यो छैन भने त अरू छ भने त ए गर्दा त सकिँदैन। त्यही भएर डक्टर चाहिँ सेकेन्ड भगवान् भनेर मैले भनिरहेको छु बारम्बार युट्युबमा पनि। र म डक्टर साहबहरूलाई के भन्छु भने जति मान्छेहरू थरथर थरथर थर कामेर आँखा पल्टाएर आयो भने त्यसलाई सुई हानी नहाल्नुहोस्। हजुरहरूले पनि यति चाहिँ बुझिदिनु होला। त्यसलाई चाहिँ के गर्नु पर्यो भने त्यसलाई चाहिँ जङ्गली वनदेवी लागेको भन्छ क्या यसमा चाहिँ। यो कहाँ लाग्छ, विज्ञानमा चाहिँ यस्तो हुँदैन भन्ने छ, तर होइन विज्ञानलाई पनि यस्तो हुँदैन भने भन्दा पनि मैले यो के चुनौती दिन चाहन्छु भने जो मान्छे चाहिँ थरथर थरथर कामेर लडेर भक्कै लडेर फिच गच निकाल्छ यसलाई चाहिँ वनको लागेको भनिन्छ।
हजुर।
वनको देवी आएर त्यतिकै लाग्दैन, कोही हावा आएर लाग्ने हो। त्यसलाई चाहिँ पहिला के गर्नु पर्यो भन्दाखेरि झारफुक, धामी झाँक्री कहाँ छ, माताहरू कहाँ हुनुहुन्छन्, उहाँहरूकोमा लगेर एकचोटि फुकेर अनि उपचार गर्नुहोस्, ठ्याक्कै लाग्छ। म यो जानकारी गराउन चाहन्छु।
जस्तै डाक्टरको कुरा गर्दै गर्दा गुरु, तपाईँकोमा डाक्टरहरू आएको अवस्था छ कि छैन?
हजुर,
मलाई यस्तो भयो ल भनेर आएको अवस्था छ कि छैन?
डक्टरहरू त कति आउँछन्, डक्टर आउँछन्, क्रिस्चियन आउँछन्, मुसलमान आउँछन्, सबै आउँछन्। मेरो कुनै पनि धर्म कर्ममा कोहीसँग पनि यो हिन्दू हो, त्यो बौद्धिस्ट हो, त्यो क्रिस्चियन हो, त मुसलमान भन्ने हुँदैन। मेरो काम सेवा गर्ने हो। जोसुकै प्यारालाइज होस्, चाहे जोसुकै घाँटीबाट आवाज ननिस्के होस् बोल्दा बोल्दै, उहाँहरू सबैलाई मेरो काम के हो, उपचार गर्ने। मैले सकिन्जेलसम्म चाहिँ म सहयोग गर्न चाहन्छु र सहयोग पनि गरिरहेको छु र धेरै नबोल्नेलाई बोल्ने पनि बनाइरहेको छु।
हजुर।
अब बोल्दा बोल्दै बोलिरोकेको हुन्छ होइन, अब हिँड्दा हिँड्दै खुट्टा कम्मरदेखि नचलेको हुन्छ होइन, त्यसलाई पनि छुने बित्तिकै कोही कोही चाहिँ निको हुन्छ, फेरि सबैले ए छुने बित्तिकै निको हुँदो रहेछ भनेर नसोचिदिनु होला। 3 महिनादेखि 6 महिनाभित्रमा चाहिँ नचल्ने अपरेसन गरेको, अपरेसन गरेर यो कम्मरदेखि उँधो नचल्नेहरूलाई 3 महिनादेखि 6 महिनासम्म चाहिँ हल्लिने ओर्ने यसो ढाकढाक ढुकढुक अलिकति यसो पहिला सार्नेसम्म चाहिँ बनाउन सकिन्छ भनेर यो पनि म जानकारी गराउन चाहन्छु।
तर तपाईँ जस्तो चर्चित मान्छे, एउटा दैविक शक्ति पाएको मान्छेहरूको यो विरोध पनि त्यत्तिकै आइरहेको हुन्छ क्या गुरु?
हजुर होइन, जहाँ राम्रो छ त्यहाँ नराम्रो आए त हामी अगाडि बढ्न सक्दैनौँ, किनकि जति दुश्मनहरू लाग्दै जान्छ त्यति आफूले पनि ओहो म अझै केही गर्नुपर्छ, मैले केही देखाउनुपर्छ भन्ने शक्ति त्यसमा भगवान्सँग माग्दै हामी जाने बाटो खुलाइदिएको हुन्छ कि। दुश्मन लागेन भने त हामी अगाडि बढ्न सक्दैनौँ नि। हामी ए शक्तिशाली, ल शिवशक्ति बाबा त ल अपारम्पार शक्तिशाली छ अरे ल भन्छ नि मान्छेले। अब अरूले भनौँ मलाई ओहो म त शक्तिशाली रहेछ, के गर्नु पर्यो, के गर्नै परेन भनेर म चुपचाप लागेर यसो गरेर बस्छु नि। छैन, अब सकियो, शक्ति सकियो, भएको शक्ति पनि तल झरो। त्यसै कारणले जति दुश्मनले घचघचाउँदैछ मलाई, ए शिवशक्ति बाबासँग केही शक्ति छैन, योसँग केही तन्त्र मन्त्र छैन, म मन्त्र तन्त्रै चलाउँदिनँ, म भनेको शक्तिद्वारा गर्ने हो। अब मैले जस्तो मान्छेलाई अरू कोही हात खुट्टा नचल्ने आएर यसरी 3 ढ्याक टाउकोमा हान्दाखेरि सुई सुई हिँड्ने बनाउने भए उनीहरूले पनि गर्दा भइहाल्थ्यो नि त, किन विरोध गरिराख्ने होइन? डोलो परेर गुमुत एकै ठाउँ भएको मान्छेलाई मैले सेवा गरेर उपचार गरेर 1 महिनादेखि 3 महिनाभित्रमा हिँड्ने बनाएर पठाउँछु। त्यस्तो गर्दा उहाँहरूले गर्दा पनि भइहाल्थ्यो नि, किन कुरा काट्ने? भोलि जसले कुरा काट्छ त्यही मान्छे पनि डोलो परेर आउनुपर्छ। म यही भनिदिन्छु, 13 महिनाभित्रमा जसले कुरा काट्छ भगवान् भोलेनाथले अवश्य उसको कानमा पुर्याइदिन्छ यो कुरा। म यही भन्न चाहन्छु, जसले विरोध गर्छ, जसले नराम्रो सोच्छ होइन, कि उहाँहरूले पनि भन्नु पर्यो ओहो प्यारालाइज भएको छ, यस्तो मान्छे गुमु डोलो परेको छ, यस्तोलाई त सेवा गर्नुपर्छ, हामी सबै लागि मिली गरौँ भन्नुपर्नेमा यस्तोलाई किन निको पार्नु, यो त पापी हो, यो पापीलाई किन निको पार्ने भनेर मान्छेले कुरा गर्छ। भोलि त्यो ठाउँमा त्यो भन्ने मान्छे पर्दा चाहिँ के हुन्छ? म यो भन्न चाहन्छु कि यस्तो भन्ने मान्छे चाहिँ 13 महिनामा डोलो परेर आउनुपर्छ एकचोटि मेरो दर्शन गर्न। म यही भन्न चाहन्छु, यो सन्देश दिन चाहन्छु। पशुपतिनाथ भोले बाबासँग आशीर्वाद यही माग्न चाहन्छु।
अन्तिम क्वेसन गुरु, जस्तै तपाईँले काठमाडौँमा एउटा केन्द्र खोल्छु, एउटा त्यसको शाखा खोल्छु भनेर भन्नुभएको छ, एउटा हाम्रो प्रकाश झाँक्री गुरु पनि काठमाडौँमै हुनुहुन्छ, भोलि तपाईँ पनि एउटा चर्चित एउटा दैविक शक्ति भएको मान्छे काठमाडौँमै आउँदा तपाईँहरूको मनमुटाव त हुने होइन?
हजुर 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 हजुर, त्यस्तो होइन, हामी मिलेर मेरो नभएकोमा हाम्रो प्रकाश झाँक्री गुरुकोमा, प्रकाश झाँक्री गुरुकोमा नभएको मेरोमा, यसरी सबै मेरोमा नभएको यता सीता माताकोमा, सीता नभएकोमा अर्को रिता माताकोमा, अर्को सरू माताकोमा, होइन अर्को शोभा माताकोमा, हुँदै हुँदै सबै माताहरू छन् नि, अब यहाँ झाँक्रीहरू छन् नि, उहाँहरूकोमा यसरी कनेक्सन हुँदै अब कसको भाग्यमा उहाँलाई निको हुन लेखेको छ।
हजुर हजुर।
तर झाँक्रीको मात्रै र माता गुरुको मात्रै विश्वास नगर्नु होला, बिरामीले पनि एकछिन देखाएर डक्टरकोमा चाहिँ जानुपर्छ है। म यो पनि आग्रह गर्न चाहन्छु।
तपाईँले यति सपोर्ट गर्दै गर्दा तपाईँको एउटा सङ्गठनको झाँक्री होइन बाबा गुरुहरूको सङ्गठनको एउटा यतिसम्म चर्चा गर्दै गर्दा कतिपय माता झाँक्रीहरू त्यही माता झाँक्रीहरूलाई नै खैरो खनेको हामीले भेटिरहेका हुन्छौँ क्या गुरु,
हजुर, त्यो त अवश्य हो, किनकि झार्नु पर्ने, डाउन गर्नुपर्ने हुन्छ।
किन यस्तो भइरहेको हुन्छ?
र होइन, म यो पनि आग्रह गर्न चाहन्छु, जति माताहरू हुन्छ, जति झाँक्रीहरू हुन्छ, तपाईँ हामी सबै समान हौँ, तपाईँ हामी कोही ठुलो छैनौँ, हामी एउटै हौँ। हाम्रो मन्त्र तन्त्रमा चाहिँ विधि अलग अलग विधिमा चाहिँ हामी आफ्नो आफ्नो पाटामा ठुलो छौँ। म यो भन्न चाहन्छु, कसैले पनि माता होस् चाहे झाँक्री होस्, ए त्योभन्दा म ठुलो, योभन्दा म ठुलो, मभन्दा होइन तँ सानो भन्नु चाहिँ नपरोस्, कसैले पनि नभन्नुहोस्, यस्तो कुरा नगर्नुहोस्। हामीले एउटा सङ्गठन गरेर हामी तयार गरेर हामी अगाडि बढ्दैछौँ र हाम्रो धामी झाँक्रीको चाहिँ पहिला जिजुबाजेदेखि चलिआएको यो रीतिरिवाज हुनाले सरकारलाई पनि हामीले यो बौद्धिक सनातन हिन्दू धर्म चाहिँ कहिले पनि हाम्रो नेपालमा चाहिँ नमासियोस् भन्नको लागि एउटा ढोका ढकढकाउनु सरकारसँग पनि हामी जानेछौँ बिस्तारै बिस्तारै।
हस्, धन्यवाद।